नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकप 2026मा छनोट भएको छ। बुधबार भएको एसिया र इस्ट एसिया पेसिफिक छनोट अन्तर्गत युएईले सामोआलाई हराएसँगै नेपाल विश्वकपमा पुगेको हो। यससँगै नेपाल दुई खेल अगावै विश्वकपमा पुग्न सफल भयो। सामोआलाई युएईले 77 रनले पराजित गरेको हो। नेपालसँगै ओमानले पनि विश्वकपमा स्थान बनाएको छ। यो सँगै नेपाल समग्रमा 3 पटक र लगातार दोस्रो पटक विश्वकपमा छनोट भएको हो। नेपालले सन् 2014मा पहिलो पटक विश्वकपमा सहभागिता जनाएको थियो। त्यसपछि नेपालले सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको अबको लक्ष्य छनोट प्रतियोगिताको उपाधि जित्ने हुनेछ। आजको खेलमा जित निकाल्न सके नेपाल छनोट प्रतियोगिताको उपाधि जित्ने लक्ष्यबाट एक कदम मात्र पछि हुनेछ। नेपाल र ओमान आज छनोट प्रतियोगिताको सुपर सिक्सको चौथो खेलमा भेट्दैछन्। दुवै टोली छनोट प्रतियोगितामा हालसम्म अपराजित रहेका छन्। नेपालले शुक्रबार सामोआसँग खेल्नेछ।